होइन, बालेन शाह भनेको त एउटा एकदमै उहाँलाई चाहिँ हामी एकदमै मान्छौँ होइन। उहाँ पनि एउटा राजा जस्तै हो नि त, किनभने उहाँले जुन हिसाबको जनताको आवाज बोलिराख्नु भन्छ, जनताको लागि काम गरिराख्नु भएको छ, त्यसको लागि त हामी नेपाली जनताले उहाँलाई सल्युट नै गर्छौँ। हेर्नुहोस्, जनताले चाह्यो भने जे पनि सम्भव छ र जसरी यो हजारौँ छोटे राजाहरू बनेर देशलाई लुटिरहेछ नि, बरु त्योभन्दा त बरु एकजनै राजा र संवैधानिक राज संस्था ठिक हो भन्न चाहन्छु।
बालेनले पनि आफ्नो ठाउँमा सबैले राम्रो गर्नुभएको छ होइन। अब सबैलाई अब राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रै भन्ने हो।
यो आन्दोलन त जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन, जबसम्म यी भ्रष्टाचारीहरूले चाहिँ हुन्छ नि आफ्नो देशलाई यसरी लुटिरहन्छन्, तबसम्म चाहिँ हाम्रो यो आन्दोलन रोकिँदैन। यो भनेको एउटा नेपाली नागरिक हामी जनता नै उत्रेको आन्दोलन हो नि त। त्यसो जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन तबसम्म यो आन्दोलन रोकिँदैन। हाम्रो देशको परिस्थितिलाई बुझेर अब चाहिँ हामी सम्पूर्ण युवाहरू एकजुट हुनुपर्छ, हाम्रो देश बचाउनुपर्छ भन्ने कुराले गर्दाखेरि चाहिँ हामीहरू यो अभियानमा आएको हुँ म।
नमस्कार हजुर, कहाँबाट आउनुभयो?
नमस्ते हजुर, नमस्ते हजुर। म नेवा एकता एवं नागरिक समाजबाट आएको हो र मेरो नाम रञ्जिता श्रेष्ठ, त्यहाँको सचिव पनि रहेको छु।
हजुर, यहाँ आज आन्दोलनमा सरिक हुनुभएको छ होइन, खास के का लागि र किन आउनुभएको?
यो के को लागि भन्दा नि यो राष्ट्रको लागि भनौँ होइन। जसरी हाम्रो युवाहरू दिनमा 2-3 हजार गरेर जसरी देश रित्तिँदैछ होइन, हाम्रो देशको परिस्थितिलाई बुझेर अब चाहिँ हामी सम्पूर्ण युवाहरू एकजुट हुनुपर्छ, हाम्रो देश बचाउनुपर्छ भन्ने कुराले गर्दाखेरि चाहिँ हामीहरू यो अभियानमा आएको हुँ म।
जस्तो यहाँनिर अहिले भ्रष्टाचारको विरुद्ध आन्दोलन भइरहेछ, कुलमान घिसिङलाई चाहिँ पदबाट निकाल्नु हुँदैन भन्ने खालका मागहरू आइरहेका छन्, के यो आन्दोलनले उहाँको यो पदबाट निकाल्नको लागि रोक्छ त?
यो पक्कै पनि म नेपाली जनताहरूले यदि चाह्यो भने जे पनि पोसिबल छ र त्यो हुन्छ जस्तो लाग्छ। किनभने कुलमान घिसिङ जसले होइन एउटा पार्टीको कुरा हामी नगरौँ, तर एउटा व्यक्तिले जसरी एउटा हुन्छ नि नेपाललाई अन्धकारबाट जसरी उज्यालोतर्फ उहाँले ल्याउनु भएको छ, यो राम्रो कुराको लागि प्रशंसा हामीले गर्नुपर्छ र हरेक नेपालीले चाहिँ उहाँलाई साथ दिनुपर्छ भनेर पनि अनुरोध गर्न चाहन्छु।
जस्तो यो आन्दोलन गरिराख्दाखेरि होइन, आज यहाँनिर प्रहरीले पनि निषेधित एरियाभन्दा उता जान दिएन, झडपको स्थिति पनि सृजना भयो होइन, यो आन्दोलन चाहिँ कहिलेसम्म गर्ने सोचमा हुनुहुन्छ?
यो आन्दोलन त जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन, जबसम्म यी भ्रष्टाचारीहरूले चाहिँ हुन्छ नि आफ्नो देशलाई यसरी लुटिरहन्छन्, तबसम्म चाहिँ हाम्रो यो आन्दोलन रोकिँदैन। यो भनेको एउटा नेपाली नागरिक हामी जनता नै उत्रेको आन्दोलन हो नि त। त्यसो जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन तबसम्म यो आन्दोलन रोकिँदैन।
जस्तो पछाडि अब राजतन्त्रको नारा पनि लागिरहेछ, राजा ल्याउनुपर्छ भन्ने खालका कुराहरू पनि छन्, के यो सम्भव होला त? अनि
हेर्नुहोस्, जनताले चाह्यो भने जे पनि सम्भव छ र जसरी यो हजारौँ छोटे राजाहरू बनेर देशलाई लुटिरहेछ नि, बरु त्योभन्दा त बरु एकजनै राजा र संवैधानिक राज संस्था ठिक हो भन्न चाहन्छु।
जस्तो राजा भनिराख्दा कतिपयले त मेयर बालेनलाई पनि अब राजा आयो भन्दैछन् नि त।
हजुर हजुर, होइन, बालेन शाह भनेको त एउटा एकदमै उहाँलाई चाहिँ हामी एकदमै मान्छौँ होइन। उहाँ पनि एउटा राजा जस्तै हो नि त, किनभने उहाँले जुन हिसाबको जनताको आवाज बोलिराख्नु भन्छ, जनताको लागि काम गरिराख्नु भएको छ, त्यसको लागि त हामी नेपाली जनताले उहाँलाई सल्युट नै गर्छौँ भन्न चाहन्छु।
जस्तो युवाहरू आएर केही गर्छु भनिराख्दाखेरि जस्तो मेयर बालेन भए होइन, कुनै पनि नयाँ आइराख्दाखेरि उहाँहरूलाई चाहिँ ठुला दलले साथ दिएनन् भन्ने खालको आरोप पनि लाउनुहुन्छ नि त।
हजुर, यस्तो नि त ठुला जनताले साथ नदिएर के भयो त, हामी नेपाली जनताले साथ दिइरहेछौँ र यही ठुलो कुरा हो कि होइन। किनभने भ्रष्टाचारी विरुद्ध, यिनीहरू अहिलेको व्यथिति विरुद्ध त नेपाली जनताहरू वाक्क भइसके। यिनीहरूले त नेपाली जनताले साथ दिनु पर्यो कि सङ्ख्या भनेको यो त्यो सङ्गठनको कुरा नगरौँ। अहिले म यति भन्न चाहन्छु, जति पनि राष्ट्रवादी शक्तिहरू, जति पनि यो देशलाई, यो देशको व्यथितिको विरुद्ध जसरी पनि आवाज उठाउने अब आम नेपाली सर्वसाधारण जनताहरू चाहिँ हामी एकजुट हुनु पर्यो। त्यो नेपाली जनता नै हाम्रो शक्ति हो, हामीले यो त्यो भन्नु पर्दैन जस्तो लाग्छ।
अहिलेका लागि तपाईँले भन्नुभयो ठिक हो, अनियमितता छ, भ्रष्टाचार छ, बेथिति छ, कुरीति छ, कुसंस्कार छ, सब थोक छ होइन। तर ठ्याक्क कुनै पनि आन्दोलन हुनका लागि, अभियान हुनका लागि एउटा घटनाले प्रेरित गरेको हुन्छ, एउटा अथवा दुईटा। अहिलेलाई चाहिँ केले तानेको हो सडकसम्म भन्ने कुरो हो क्या?
अहिलेको लागि भनेको त मैले भने नि, जुन यो हामी बेरोजगार छौँ क्या, अब यो देश कसरी हेर्नु न, अब दिनौँ 2 देखि 3 हजार हाम्रो युवाहरू, जनशक्तिहरू अब देश रित्तिँदैछ के। अब योभन्दा एजेन्डा के चाहियो के हो किन भन्नु न, अब हामी के गरेर बस्ने, देशमा के गर्न लायकको केही स्थिति छैन के। त्यो कारणले गर्दाखेरि सबैजना जति पनि हामी साथीहरू र विशेष गरी यो व्यवस्था परिवर्तन गर्नको लागि चाहिँ नेवारहरू चाहिँ विशेष गरी उपत्यका काठमाडौँ, ललितपुर र भक्तपुरमा चाहिँ उनीहरू उठ्नै पर्छ। जति पनि यो गुठी विधेयकको हजुरले हेर्नु न होइन, जति पनि परिवर्तनको कुराहरू छ त्यसको लागि यो बाहिरबाट आएर हुँदैन, यहीँको शक्तिहरू, यहीँको नेवा एकता तथा नागरिकहरू मिलेर चाहिँ यो अभियानलाई हामीले सफल बनाउनुपर्छ भन्न चाहन्छु म।
त्यो त यहाँको त्यहाँको बाहिरको भित्रको भन्ने नै भएन, नेपालभरिको जहाँको पनि त आउने भयो।
तर यस्तो त आउने भयो त भयो। जस्तै म हजुरलाई एउटा इक्जाम्पल दिन चाहन्छु, जस्तै मङ्सिर 7मा होला दुर्गा प्रसाईको आन्दोलन, त्यसमा हाम्रो नेवा एकताले पनि एकदमै लिड गरेको छ। हाम्रो अश्रु ग्यास खायौँ, हाम्रो गाडीमा तालचाहरू पुलिसले लियो, चाबीहरू हरेक कुराहरू भयो। मैले भन्न खोजेको त्यो ठाउँमा वास्तवमा त्यहाँको नेवाहरू होइन उत्रिन त उत्रेको थियो होला, तर यो निरन्तरता यदि नेवारहरू एकदमै सबै ठाउँबाट उत्रेको भए, काठमाडौँ उपत्यका भ्यालीको मान्छेहरू उत्रेको भए त यो एउटा निरन्तरतामा पनि जान्थ्यो होला नि त। बाहिरबाट धेरै मान्छेहरू आउनु पर्यो क्या। त्यो कारणले म यति भन्न चाहन्छु, यदि व्यवस्था परिवर्तन गर्ने हो भने यहीँको जनताहरू चाहिँ उत्रिन जरुरी छ भन्न चाहेको मैले।
त्यो व्यवस्थै परिवर्तन गर्नुपर्ने
गर्नु परिहाल्यो नि, हजुर खुसी हुनुहुन्छ र यो व्यवस्थाप्रति?
होइन, तपाईँको कुरो गरेको मैले, मेरो भन्दैन।
गर्नु पर्यो नि, किन होइन, गर्न सक्छौँ पनि र गर्नुपर्छ पनि। किनभने अब त यो देशमा बस्न स्थिति नै छैन। अब पनि हामीले गर्न सकेनौँ भने अब यहाँको जसरी के अरे युवाहरू रितिँदैछ, गाउँठाउँ रितिँदैछ।
के व्यवस्था ल्याउने त?
अब अहिलेको लागि त हेर्नु
सबै व्यवस्था परिवर्तन गरी गरी यहाँ पुगेको हो।
सिधै हाम्रो मलाई कुरा गर्नुहुन्छ भने त मेरो लागि त हाम्रो सनातन हिन्दू धर्म संस्कृति होइन, हाम्रो हिन्दू अधिराज्य कायम गर्नु पर्यो र संवैधानिक राजसंस्था भन्छु म। पहिला जस्तो राजतन्त्र होइन, तर जुन यो सयौँ छोटे राजाहरूभन्दा बरु एउटै राजा ठिक के होइन। त्यो कारणले संवैधानिक राजतन्त्र संस्था र हिन्दू अधिराज्य कायम गर्नु पर्यो। हाम्रो माग चाहिँ यही नै हो हजुर।
धन्यवाद।
हस्, thank you.
नमस्कार हजुर, कहाँबाट आउनुभयो?
नमस्कार, म पेप्सीबाट। हजुर,
यहाँ आन्दोलनमा आउनु भएको छ, तपाईँ पनि युवा शक्ति हुनुहुन्छ होइन, के को आन्दोलन रहेछ?
यहाँ अब राम्रोको लागि नटिक्ने, अब हाम्रोको लागि गर्ने रहेछ होइन। अब हामी चाहिँ हाम्रोको लागि होइन, राम्रोको लागि आएको हो।
भनेपछि देश चाहिँ के यो राजनीतिक दलले सकाएकै हो?
अब सकाएकै भन्नु पऱ्यो, जसको सोर्स फोर्स छ अब उसैले जित्ने त हो।
अब यहाँ आज हामीले देखिरहेछौँ यो काठमाडौँ महानगरपालिकाभित्र पर्छ होइन, दिनदाडै यहाँ आन्दोलन पनि भइरहेछ होइन। बालेनको सर चाहिँ अलिकति के आन्दोलित भएको हो?
खोइ त्यो त थाहा भएन।
कस्तो लाग्छ तपाईँलाई काठमाडौँ महानगरपालिका, यहाँका मेयर?
बालेनले पनि आफ्नो ठाउँमा सबैले राम्रो गर्नुभएको छ होइन। अब सबैलाई अब राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रै भन्ने हो।
अब भनेपछि युवा शक्तिहरू जाग्नुपर्ने देखियो होइन?
हजुर,
तपाईँ पनि युवा हुनुहुन्छ होइन, यो युवाहरूलाई चाहिँ कसरी साथ दिनुहुन्छ त?
युवाहरूलाई अब राम्रोलाई त जसले पनि साथ दिने हो, युवा भन्ने मात्रै हुँदैन। अब एकदम सक्ने जसले सक्नुहुन्छ आफ्नो तर्फबाट जसले सक्ने हो उसले सबैले सपोर्ट साथ दिने नै हो।
जस्तो हामीले यहाँ देखिरहेछौँ धेरैजनाले भन्दै हुनुहुन्थ्यो अब अलिक आश लागेका युवा बालेन रविहरूले पनि यो आन्दोलनलाई साथ दिए हुन्थ्यो भन्ने खालका कुराहरू सुन्दैछौँ, के भन्नुहुन्छ तपाईँ?
राम्रोको लागि त अब बालेन अब रवि भन्ने हुँदैन, जसले राम्रो गर्छ अब नाम तोक्ने हुँदैन, जसले राम्रो गर्यो उसलाई जब सबैले सपोर्ट गर्दा राम्रो हो। हस्, thank you.
आन्टीको नाम के हो,
मेरो इन्दिरा अधिकारी हो, सुकेधाराबाट आएको।
कहाँबाट आउनुभयो? अब यहाँनिर हामीले देखिरहेछौँ गिरिबन्धु भुटानी शरणार्थी कानुन र छानबिन गर भनेर ब्यानर लिएर बस्नु भएको छ होइन?
खास त म कुलमान घिसिङको लागि बोल्न आएको, किनभने 18 घन्टासम्म लोड सेडिङको त्यो मार हामीले खेपेका थियौँ, तर आज चाहिँ हामीले त्यो चाहिँ मारबाट मुक्त भयौँ। तैपनि उहाँ जस्तो मान्छेलाई चाहिँ आज अनेक थरीको लान्छना लागेको भएर उहाँको उसमा त्यस्तो लान्छना दिनेको खिलाफमा उहाँको लागि चाहिँ समर्थन गर्न जुटाउन आएको आजको दिन।
ए उहाँलाई जसरी हुन्छ उहाँलाई हटाउनु हुँदैन भन्ने उसमा आउनु तपाईँहरू सबैजना एक
हो। हाम्रो मान्छेलाई छान्ने, राम्रो कुलमान जस्तो राम्रो मान्छेलाई चाहिँ जिताउनु पर्यो, चुज गर्नु पर्यो, के छान्नु पर्यो भनेर अनि हामी आएको।
किन होला यहाँ राम्रो मान्छेलाई काम गर्न दिइरहेको छैनन्?
कुन्नी त अब त्यही नेताहरूलाई सोध्नु, त्यो त मलाई थाहा छैन। तर यस्तो राम्रो राम्रो मान्छेहरूको जमघट गराएर देशमा चाहिँ सुशासन ल्याउनु पर्यो भन्ने हाम्रो माग हो।
ओके, यो त यसै गरी यहाँ हामीले देखिरहेछौँ धेरै जातिहरू हुनुहुन्छ यहाँनिर, थोरै।